हाय साथीहरू, हामी चाहिँ यहाँ टक्क लाएर अब चाहिँ हाम्रो पनि यहाँ रोपाइ सुरु हुँदैछ साथीहरू। ल हेर्नुहोस्, आज चाहिँ म बिउ काट्नु धमाधम छ यत्रो तातो घाममा। तपाईँहरूकोतिर नि बिउ काट्नुपर्छ, रोपाइ गर्नु छ भने चाहिँ खेतालो चाहियो भने हामी यहाँ छौँ है साथीहरू। असारे 15 दही चिउरा खाने, साउने 15 शिर, कस्तो दिनमा भेट भयो ढाड दुखेरै पिर। होइन हो त्यो के भनेको तपाईँ भनेको त हाम्रो दुई साथी बसिसक्यो खानलाई एकदम मुख आँ गरेर बस्छ नानी हो, खाइहाल्नुपर्छ कब कभी। ओसिन चाहिँ ओसिने एकदम धेरै सम्भावना छ। अमिलो
यो सालको हाम्रो खेती चाहिँ मैजारो भयो है, रोपाइँ चाहिँ। अब चाहिँ हाम्रो एकैचोटि चैते धान हुन्छ, त्यस पछाडि आगो सेम टाइममा मात्र हो साथीहरू। ल।
हेलो हेलो साथीहरू, दर्शन नमस्ते फ्याफुल्ला। आज पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई एकदमै धेरै स्वागत गर्दै म उपस्थित भइसकेको छु। अब चाहिँ हाम्रोतिर एकदमै बबाल तरिकाले असार लागिसकेको छ साथीहरू। टक्क लाएर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्दै जोडिनु होला साथीहरू। बेल आइकन घन्टी पनि ट्याङ्ग लाएर बजाउनु होला। ल हेर्नुहोस् हाम्रो ब्याड साथीहरू, हामीले बिउ यति काटिसक्यौँ। बहिनीहरू यता हाई गर केटी हो। हामीले यति बिउ चाहिँ अहिले एक घन्टा एक डेढ घन्टामा यति काट्यौँ। अब यसलाई सर्लक्क लाएर बिउ उतार्नु पर्ने हुन्छ। अनि हामी रोपाइँ गरेको यो बिउ सबै उतारेको देखाउने छौँ, हेर्दै गर्नु होला है त साथीहरू। स्टे ट्युन। काटेको अरे क्या, मुठी पुगिसक्यो। असारे 15 दही चिउरा खाने, साउने 15 शिर, कस्तो दिनमा भेट भयो ढाड दुखेरै पिर। गाह्रो छ है गाह्रो, के गर्नु र।
लो है साथीहरू, हामीले त बिउ सबै उतारिसक्यौँ भनेर भन्नु पनि कसरी, बिच बिचमा अलिअलि चाहिँ छोडेको छौँ, तर हामीलाई चाहिने जति चाहिँ उखालिसक्यो है गाइजहरू। ल हेर्नुहोस् धानको बिउ खतरा खतरा दामी दामी पारामा।
पुगेन त।
कति हो
100 250।
हाम्रो हालत यस्तो छ है गाइज, काम गर्दाखेरि को राम्रो हुन्छ भन्नु। आयो हाम्रो हालत खराब भइसकेको छ साथीहरू। हामी एकदम बिहानदेखि चाहिँ टक्क लाएर बिउ उखालेको, घामले पोलेर खपिसक्नु होइन, पुरा यस्तो हाँडी मसान भएको छ साथीहरू।
कति 200
र पनि के गर्नु, अब वर्ष दिनमा एक दिन हो काम गर्ने, त्यही भएर आज चाहिँ हामीले असार 15 खतरा मनाएको छौँ बिउ उखालेर।
यसले 300 भएन।
अब भोलि चाहिँ हाम्रो टक्क लाएर रोपाइ हुन्छ साथीहरू। बिउ पुग्यो कि पुगेन भनेर बहिनीले फेरि यहाँ दोहोऱ्याइ तेह्र्याइ डबल डबल गनाएर 300को 600 बनाउनु पर्यो। आयो मर्छु होला म त, अहिले गनेको होइन,
अत्तेर बोलाइदिनु
किन दुईचोटि गनेको? आयो मर्छु होला,
काट्नु कि
फेरि गर्नु बिचरा, अब नजिस्क्याउँ है, जिस्क्याएर बिर्स्यो। काटौँ कि जाउँ भन्ने कुराको दोसाँधमा पर्यो।
गाह्रो छ हौ मलाई, हातमा यत्रो फोका उठिसक्यो आफ्नो चाहिँ,
हातमा बोका उठी, खोइ देखाउँ कस्तो भएछ, सेतो सेतो हात,
यहाँ त यत्रो फोका उठ्यो।
44 मुठा मात्रै भएको छ यहाँ। कति मुठा?
बिचरालाई गाह्रो भइसक्यो।
44 45 46 47 मुठा भयो।
ल साथीहरू, हाम्रो बिहानदेखि अहिलेसम्म काम त बिउ नपुगेको अवस्था।
300 त पुऱ्याउँ न।
आया गाह्रो पऱ्यो है साथीहरू, बिउ साह्रो साह्रो भएर।
लु 2-3 मुठा पनि काटौँ ल।
300
त्यसो भए चाहिँ काट्नै पर्ने भयो।
कति मुठा काट्नु पर्यो अब?
44 मुठा, 6 मुठा।
आमा कस्तो हरियो खतरा खतरा हो।
यति मुठा चाहिँ काट्नु पर्यो।
कति
44 मुठा भयो।
अब कति? ए अब 6 मुठा 45।
यो 3 मुठा भइगयो, अब 3 मुठा काटौँ न।
ए लु काटौँ काटौँ, त्यति त काटिहालिन्छ नि।
300 त पुऱ्याउनु पर्छ होला।
अघि 50 मुठाको यहाँ दाउ थियो, कति 30 मुठा पनि पुगेन। ल ल हामी अब 3 मुठा काट्छौँ।
मैले चाहिँ पुरा 40-45 मुठा।
ए एक एक मुठा काट्दा ठिक्क हुने रहेछ नि। अब कस्तो देखिरहेछ हेर त यहाँ।
राम्रो देखिरहेको।
मरियो है साथीहरू, ढाड साड दुखेर सबै, उता बहिनीको गर्दन दुखेर अरे घाँटी अररिएर अरे थाम्दिनु पर्ने अवस्था आइसक्यो अरे यस्तो घिचुक गलेर।
गरेर हिँड्ने ल अब त।
अनि मेरो चाहिँ यहाँ ढाड दुखेर फेरि, अनि तेरो चाहिँ के दुखो भन्थ्यो, उसको चाहिँ नभन्ने खाले दुखो अरे। हामी दुईजनाको चाहिँ दुखेको भनिहाल्यौँ, उसले चाहिँ नभन्ने अरे, त्यही भएर त्यो चाहिँ सेपरेट तरिकाको दुखाइ अब। हेर्नुहोस् है गाइस, हामीले चाहिँ बिउ पनि पुऱ्याएर यति धेरै 4-5 सय मुठा काटेर टक्क लाएर अब चाहिँ बिउ तार्दैछौँ। भोलि चाहिँ हामी यस्तो खतरा तरिकाले रोप्छौँ कि साथीहरू पुरै छोडिदिनुहोस्। तर आज हामीलाई यो बिउले चाहिँ हामीलाई ज्यानमारा पारिरहेको छ, रुनुको साटो हाँसिरहेको छौँ साथीहरू। ल साथीहरू, हामीले चाहिँ टक्क लाएर बिहारदेखि पनि सबै बिउ निकालिसक्यौँ यता आलीतिर, आली भन्नु कि बाँझो खेततिर निकालिसक्यौँ, बाटोतिर यो बिउ चाहिँ तल लाने, अनि यहाँनिर भएको बिउ चाहिँ यतै रोप्ने हो साथीहरू। अब चाहिँ भने हामी घरतिर लागेको भन्नु। हेलो हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्याफुल्ला, welcome छ है तपाईँहरूलाई चाहिँ मेरो यो धेरै दिनको अन्तराल पछिको एउटा न्यू ब्लगमा साथीहरू। आज भने चाहिँ हामी टक्क लाएर चाहिँ रोपाइ गर्न सुरु गरिसकेको छौँ साथीहरू। असार 15-16 पनि भइसकेको छ। सो हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्दै जोइन हुनुहोला साथीहरू। भिडियोलाई लाइक कमेन्ट सेयर सबैजना गरिदिनु होला सबैजनाले। यता यसले सही लागेको छ साथीहरू मलाई। ल अब भने हामी यता हेर्छौँ ल। यहाँनिर मेरो छोरोले चाहिँ टक्क लाएर के गरेको त, आली खनेको, अलिअलि यसो मिलाएको होइन त। चिल्ल्याउँदै पनि छ त, गर्छ हौ केटाहरूले। यो चाहिँ हाम्रो सुँगुरको मल राख्ने ठाउँ हो साथीहरू। भोलि पर्सि आलुलाई दामी दामी हुन्छ। अनि यहाँदेखिको लिएर यो सबै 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 हो हाम्रो चाहिँ। टक्क लाएर अघि ट्र्याक्टरले जोतेर गइसक्यो। मैले चाहिँ भिडियो गर्नै पाइनँ साथीहरू, यता र उता कुदेर ट्र्याक्टर आयो भनेर आत्तिएर कुदी हिँड्दै ठिक भयो मेरो चाहिँ साथीहरू। त्यही भएर जोतेको चाहिँ भिडियो गर्न पाइनँ साथीहरू। हाम्रो चाहिँ गाउँघरमा यस्तै छ खेती किसान है। खेती किसान समयमा गरिएन भनेदेखि खानु पाइँदैन। अहिले चाहिँ मुठी खाएर के भन्छ हौ, पाथी उब्जाउनु पर्ने अरे। अन्चा जाने भनेको होइन रोप्नुलाई, गाह्रो छ हौ यहाँ। कसैलाई रहर छ भने साथीहरू, कसैलाई बाध्यता छ खेत रोप्नुलाई। अहिले म चिप्लेर लडेँ भने। आइया छोरी चाहिँ यहाँ, म पनि धान रोप्नु जान्थेँ, मलाई चाहिँ तपाईँहरूले खेतमा पस्नै दिएन भनेकै छ। अनि बहिनीहरू चाहिँ अघि नै पसिसकेको छ यहाँ हो। अनि मेरो छोराहरू चाहिँ, आमा हाम्रो छोरी पनि आउँदो रहेछ ऊ पर आमासँग ऊ आमा आमा हिँड्दै आएको अरे हाम्रो बहिनी हो। छोरी यता ल ऊ पर आउँदैछ मेरो छोरी चाहिँ। ल म चाहिँ यहाँ अलि अलि हिँड्दैछु साथीहरू, चिप्लेर लड्छु कि थाहा छैन। म चाहिँ आजको कुकम्यान हो। आज चाहिँ टक्क लाएर मैले यो खेतालोहरूलाई चाहिँ मिठो मिठो पकाएर खुवाउनु पर्ने हुन्छ। आइया यिनीहरूले मलाई मार्छ होला, तँ आलीमा भिडियो गरेर हिँड्ने, हामी रोप्ने पख भनेर चाहिँ साथीहरू। अनि मुस्कान हेलो हेलो, कतिको मजा आइरहेछ नआए पनि। त्यही त यहाँ कसैलाई रहर छ भने कसैलाई बाध्यता छ साथीहरू। यिनीहरूलाई बाध्यताले यिनीहरू हिलोमा पसिरहेछन् भने घरमा एउटा छोरीले रहर गरिरहेछ। आइया हामी पनि एकछिन पछाडि पस्छौँ साथीहरू। अहिले चाहिँ हामी घरको यिनीहरूलाई चारो पानी पकाउँदैछौँ साथीहरू। आज चाहिँ हामी यति खेत चाहिँ सबै सक्ने हो।
चारो पकाउनु चामल पकाउनु भयो।
खाजा पानी चारो पानी जे जे भयो नि तिमीहरूको पेट अगाउने पार्ने हो। आजको दिन चाहिँ कस्तो मजा आउँदैछ सबिका? खोइ यता फर्केर हेलो हाई देऊ त एकचोटि, कस्तो राम्री आयो।
हो त्यो हो नि त। खै भूमिराज कता हो? चाक मात्रै पछाडिबाट भिडियो गरेर है जन्तरी। यता हेर, अब सिर्जना हेर, यता छिटो फर्के अनि देखाउँछु तँलाई म। ओ यहाँ चाहिँ मेरो देउरानी नानी चाहिँ। ल अहिलेलाई चाहिँ भिडियो यति नै गरौँ साथीहरू। मार्छन् यिनीहरूले, भर्खर भर्खर मेलामा पसेका छन्। तँ आलीमा भिडियो गर्ने तँलाई पख भनेर, तर भन्दैनन् त्यस्तो चाहिँ। म पनि यहाँ खाजा पानीहरू मिठो मिठो बनाएर यिनीहरूलाई खुसी खुसी बनाउँछु साथीहरू। अहिलेलाई भने चाहिँ भिडियो हेर्दै गर्नु होला। हामी यो सबै रोपेर झिलिमिली बनाएको देखाउँछौँ साथीहरू। खतरा तरिकाले हेर्नु होला। यहाँ चिप्लेर लड्यो भने म जान्दिनँ होइन छोरी। ऊ आइपुग्यो छोरी पनि। आमा हेलो हाई गरिदिनु लु मेरो भिडियोमा।
Hi hi
यसो ए बहिनी पनि यसो गर यसो गर छोरी।
hi hi.
आमा किन रिसाएर आउनुभयो त अनि? दिप्छन् पनि हेलो हाई।
नोटिस भएन नि त।
आमै ढिलो उठ्यो। ल हामी त हिलोले मर त।
होइन, अघि नै उठेको,
लु जाउँ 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 जाउँ,
अघि नै उठेको नि।
हाम्रो काम छैन यो देशमा अब। आया यस्तो छ हाम्रो यतापट्टि खेत रोप्ने नखरा चाहिँ साथीहरू। ल आमा आमा हिलो। ओए मम्मीको सल लग्दै अरे कि कसो अरे? ल मेरो चाहिँ चप्पल चिप्लेर हालत भइसकेको छ होइन छोरी? आमै नक्कली के खाँदैछ हौ? ल साथीहरू मैले चाहिँ टक्क लाएर दाल बसाएको छु, खाना बसाएको छु होइन। अब चाहिँ सब्जी र अचार बनाउनु पर्ने हुन्छ साथीहरू, किनभने बहिनीहरू चाहिँ टक्क लाएर दुःख गरेर चाहिँ खेतमा हिलोमा भाँसिएर काम गर्दैछन् नि त। अनि मैले पनि मिठो मिठो खानेकुराहरू बनाएर चाहिँ खुसी खुसी बनाउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ यहाँ खुट्टा धुँदैछु, हिलो सरी भयो नि त। अनि हामी पनि अब एकछिनमा पसेर उनीहरूलाई सरसहयोग गर्छौँ साथीहरू। हजुरहरू हेर्दै गर्नुहोस् ल। मैले दाल बसाएको थिएँ, सिठी पनि लाग्दैन साथीहरू। अब म सब्जी पकाउँछु। हेर्नुहोस् यहाँ आलु काटेको छु, यसमा के मिसाउँछु थाहा छैन। अनि यहाँ अचारको लागि रेडी, यहाँ दाल। ल साथीहरू हेर्दै गर्नु होला है त। मेरो आजको भ्लग चाहिँ हाम्रो धान रोपेको भ्लग हुनेछ साथीहरू। हामीले खेती लाइएन भने साथीहरू किनेको चामल खानु चाहिँ हामी खेतीमा आफैले अर्ग्यानिक तरिकाको चामल फलाएर खानुको लागि चाहिँ खेती गर्नै पर्ने हुन्छ साथीहरू। सिठी लाग्यो हो, हेर्दै गर्नु होला ल भिडियो। म लास्टसम्म भरे हामीले रोपाइ सकेसम्म देखाउनेछु साथीहरू। हेर्नुहोस् है साथीहरू, हाम्रो भाइ बहिनी छोराछोरीहरूले चाहिँ यत्रो ठुलो गरा सर्लक्क सकेर अर्को ठुलो गरामा सरिसकेछन्। हामी चाहिँ खाना बनाउनु घरमा बसेको, केही अत्तोपत्तो नपाइकन होइन मुस्कान? कस्तो आमा खतरा रोप्दो रहेछ हाम्रो मुस्कानले पनि। ल हेर्नुहोस् है गाइजहरू, बुहारीहरू को को छ हेर, हाम्रो छोराहरू यस्तो तगडा छ है कटियो। हाम्रो छोराहरू यसरी हामी आमाहरू सँगसँगै खेत रोप्ने खालको छ हेर बुहारी हो, अलिक कुरा बुझेर आओ याद गर। खै सबैजना हेला आइ भन तिमीहरूलाई चुपचुप लाग्छ। ल छोरीको बल्ल बल्ल रहर पुग्यो होइन, सानोमा खेतमा। सबैभन्दा काली चाहिँ यो मान्छे रहेछ है साथीहरू। अरू सबै गोरो गोरो रहेछ, ऊ एउटा मात्रै काली रहेछ। ल हेर्नु हाम्रो छोराहरू जोरदारसँग रोपेको, आमामामा। अनि सक्छ हाम्रो छोराहरूलाई कसैले? सक्दैन नि फेरि।
आमा बहिनी चुपचाप लागेको हेर न, अर्कालाई डढालो बोकेर त। तिमीले देखेनौ हो छोरी? ए उसले यहाँ भिडियोमा हेरिरहेको छ नि, के को तिमीहरूलाई हेर्छ? आयो दादाहरूलाई सक्छ त, सक्दैन नि फेरि भन छोरी छिटो। खोइ हेर नबोली बसेको। अँ सक्दैन नि फेरि भन त। ल कति छिटो रोपे रोपे, यतापट्टिको एउटा गरा सकेर यहाँदेखि सल ल ल ल लाएर ल यो गरा पनि सक्न आँटिहालेँ। आमामा कतिजना, 2 4 6 7 जना भएछन्। अब यति गरिसकेर यो सकेर माम खाने होला नि त। ठिकै छ ठिकै छ, बाक्लो पनि भयो अझ।
अब यहाँबाट उ त्यो आम्रेनी
सरी है सरी, मैले छोरी यसरी डढालोमा बोकेर ल हेर्नुहोस्, आमा मम्मीलाई माया गरेको, उसको मम्मी चाहिँ उयो टाउकोमा रातो लाउने। लु सबैलाई माया गरिदेऊ। राम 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 राम, नसक्नु भयो नि त, अनि के गर्नु र। डढालोमा नानी बोकेर म चाहिँ भिडियो गर्न आएको साथीहरू, नानी मान्दै मानिन छोरी, त्यही भएर डढालोमा बोकेर भए पनि मैले भिडियो गर्न आएको। खतरा खतरा के भएछ यो, यस्तो हाँगा चाहिँ यत्रो छोड्नु भएन है साथीहरू।
जसले जेसुकै भनोस् कि हार र हाँगा चाहिँ तान्नु भएन होइन छोरी।
हो हो अरे हो भन्दैछ। आयौ कहाँ दुख्यो हौ? ठिक्क पारेर दुख्छ त अनि दादासँग बस्नु भनेको त होइन अरे। अँ छोरीले कति छिटो रोप्दो रहेछ हेरौँ हामी पनि।
यसरी यस्तो
ल हेर्नु त, एक घन्टामा एउटा लाउँछु।
हामी भी देख लुङ्गी।
लुङ्गी
ओ उहीतिर फर्किँदै रहेछ त्यो धानको उयो त गाँस त।
उता चाहिँ फर्किनु भयो
ए मतिर फर्किनु पर्ने।
होइन त्यतै चाहिँ फर्क्यो भनेको हो नि सिधा हो।
उता चाहिँ हो त्यस्तो।
अलि छिटो छिटो टुप्लुक्क गाड्ने छोडिदिइहाल्ने क्या, नसम्हालिराख्ने हो।
यहाँ त अहिले यहाँ कहिले नरोप्नु थालिसक्नु भयो। अब
अन्त भूमिराज त मान्छे ट्यालेन्ट भइगयो नि त हौ। अनि आमामामा बुहारी पाल्नु पर्यो नि त छोरो हो, सबै थोक जान्नुपर्छ।
हिलै छैन त भाइ। अनि
ओ त्यो वरतिरको पठाउनु नि, खुट्टा छेउमा छ हिलो यति हो। ल मेरो छोरो झन् ट्यालेन्ट भइसकेको छ। यो मेरो छोरो हो। ल हेर्नुहोस् साथीहरू, ए कति छिटो रोप्दो रहेछ आन्टीहरूले जत्तिकै उसले त।
ओइ कुशल सबैले हेर्दै गएको।
के अरे
झन्डै सुन गाइस भनेको क्या।
जुम गरेपछि त फेरि बोली पनि यहीँ आउँछ नि, याद राख। ऊ परको बोली पनि यहीँ आउँछ नि।
कस्तो नि
ल मलाई चाहिँ फेरि प्याप्याप्पै भन्नु।
ओइ बुढी मलाई हेर्दैछौ?
ल खतरा खतरा हाम्रो छोराहरू पनि
मेरो बाजे भएछ आगुनदेखि अब हुन्छ होला पैसा कमाउनु।
हो र।
धान रोप्नु।
ल पैसै कमाउने भयो अरे, अब नसकिने भयो
नाम के छ आइको? मैले सब्सक्राइब गरेको थिएँ तपाईँको।
हो र। त्यस्तो पनि हो त।
थाहा त छैन।
अब अहिले भरे गर्नुपर्छ ल।
भिडियो हेर्दै गर्नुपर्छ।
अँ भिडियो हेर्दै। ल है साथी हो, हाम्रो चाहिँ खतरा खतरा। म पनि अहिले रोपाइमा एकचोटि ढलीमली नगरी भएकै छैन साथीहरू। यहाँ मलाई नि रहर लाग्दैछ यति शीतल भएको बेलामा, तर के गर्नु मैले यसरी बोकिरहेको छु। यी यता हेर छोरी, यता ए छोरीलाई बोकेर माम पकाएर अब अर्को सानो खालेहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि भनेको चाहिँ टक्क लाएर हामी पनि एकछिन पस्छौँ है साथीहरू, हेर्दै गर्नुहोला। तपाईँहरू पनि टाढो टाढो हुनुहुन्छ भनेदेखि पहिला पहिला धानहरू रोपेको याद आउन सक्छ तपाईँहरूलाई पनि। यो भिडियो टक्क लाएर हेरेर ल हेर्नुहोस्, यहाँ मोटरबाट पानी निस्किराखेको छ। ल हेर्नुहोस् साथीहरू, ए खतरा खतरा तरिकाले रोपाइ चलिराखेको छ हाम्रोतिर चाहिँ। बबाल तरिकाको रोपाइ भइरहेको छ है साथीहरू। छिमेकहरूमा पनि सबैतिर रोपिसक्नु भयो सबैजनाले। अनि हामीले चाहिँ अलिकति ढिलो रोपेको कारण के भने अलिक छिटो रोप्यो भने चाहिँ धेरै बोटाएर ढल्छ, त्यही भएर हामीले चाहिँ 15-16 ठिक्क टाइम अड्कलेर रोपेको छौँ साथीहरू। डढालोमा मेरो भाइको छोरी बोकेर म चाहिँ हिँडेको हिँडेकै छु। उसलाई चाहिँ उयो दादासँग बस न भनेको मान्दै मानेन। ल साथीहरू हेर्दै गर्नु होला। हेलो हेलो गाइज, हामी चाहिँ आज रोपाइँको मैजाराको दिन चाहिँ टक्क लगाएर मैले नानी बाबुहरूले रोपिसकेर आएँ।
म चाहिँ यस्तो अर्ग्यानिक तरिकाले आफ्नै हातले दिँदैछु है साथीहरू। चटपटे चाहिँ गोड्याङ कि गोड्याङ ओसिसक्यो होला, खानलाई एकदम मुख आँ गरेर बस्छ नानी हो, खाइहाल्नुपर्छ कप कपी। ओसिन्छ, ओसिने एकदम धेरै सम्भावना छ। अमिलो लगाएको यो उयो अर्ग्यानिक अमिलो त्यति निचारेर थोकै चुइसक्यो भन्नु कसरी थाहा भयो त कोही। ल काँक्रा त खै यहीँ हरायो त अनि। ल साथीहरू खाजा खाने भए आउनु है, हेर्नुहोस् खतरा खतरा भयो। कसो नुन लाग्यो नि?
पुग्दैन पुग्दैन।
नुन लाग्यो नुन?
लु त।
पुग्दैन नआउनुहरू भनेको गाह्रो छ हौ मलाई।
आउनु भने फेरि हामीलाई थोर हालिदिनुहुन्छ।
ल अब हामी खाजा बबाल तरिकाले खाने हो, डङ्का डङ भाग लगाएर। लु ठिक छ लाग्यो होइन त। हेलो हेलो साथीहरू, आज चाहिँ टक्क लाएर हामीले रोपाइँ सकिसकेको छौँ है। बिउ काडी होइन, धान रोपी सबै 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 सकेको छौँ। हजुरहरूलाई चाहिँ म अब फाइनल लुक चाहिँ कस्तो भयो हाम्रो खेतको धान रोपिसक्दाको भनेर देखाउँछु। ल ल हेर्नुहोस्, यहाँ माथिदेखि रोपेको हामीले है, सर र लाएर औ तल खोलाको डिलसम्म साथीहरू पर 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 देख्न सक्नुहुन्छ तपाईँहरूले, पर खोला यहाँसम्म चाहिँ हामीले रोपिसकेको छौँ आज चाहिँ। अनि यहाँ मात्रै नभएर चाहिँ टक्क लाएर माथि पनि छ हाम्रो खेत, माथि पनि तल पनि, सरी यहाँ पनि माथि पनि टक्क लाएर चाहिँ हामीले आजको रोपाइँ हाम्रो अब यो सालको हाम्रो खेती चाहिँ मैजारो भयो है। रोपाइँ चाहिँ अब चाहिँ हाम्रो एकैचोटि चैते धान हुन्छ, त्यस पछाडि आगो सेम टाइममा मात्र हो साथीहरू। ल अहिलेको सालको बर्खे रोपाइँ भने सकायौँ, तर यहाँ खै यो आली नाङ्नै गाह्रो भयो त हौ मलाई त, होचो हुनु पनि गाह्रो छ हौ साथीहरू। ल आजलाई भने चाहिँ साथीहरू टक्क लाएर धानबारीमा आएर चाहिँ मैले आजलाई भने चाहिँ बाई बाई भन्न चाहन्छु है। यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला साथीहरू, लास्टसम्म हेरेर चाहिँ तपाईँहरूले पनि धान रोपाइँको चाहिँ टक्क लाएर इन्जोय लिनु होला। ल यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु साथीहरू, बाई बाई।